अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ डाइनामिक एजुकेसन वर्ल्ड ड्युटिभी कार्यक्रम ड्युटिभी स्पेसल। म कार्यक्रम प्रस्तुतकर्ता प्रज्वल पाठक। आज हामीमाझ कमल गाउँपालिकालाई नेपालमा चिनाउनु हुने दुईजना, एकजना गुरु र एकजना चेला हामीमाझ उपस्थित हुनुहुन्छ। एकजनाले डान्स च्याम्पियनको खुड्किला टेकाइदिनु भयो, अर्कोले डान्स च्याम्पियनको खुड्किला टेकेर अलिकति माथि शिखरमा पुग्न पुग्न लाग्नु भएको छ। दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, म मनिश नेपाली, कमल गाउँपालिका, यहाँ मंगलबारेमा मेरो भिजन डान्स स्टुडियो छ र मेरो डान्स स्टुडियोबाट चाहिँ अब मैले मेरो स्टुडेन्ट, मेरो भाइलाई चाहिँ एउटा डान्स च्याम्पियन रियालिटी सोसम्म मैले एउटा पुर्याउने मेरो कोसिस, त्यहाँनिर लगेर चाहिँ एउटा राम्रो स्थानसम्म चाहिँ पुऱ्याउँ भन्ने एउटा कोसिसले गर्दाखेरि चाहिँ उसलाई चाहिँ त्यहाँसम्म लाने एउटा हाम्रो प्रयास भएको छ र भाइले अहिले एकदम राम्रो गरी पनि राख्नु भएको छ। हाम्रो कमल गाउँपालिका दमक नेपालको शान लाई चाहिँ हाम्रो हेरिराख्नुभएका सबैजना दर्शकहरूले धेरैभन्दा धेरै भोट गरेर चाहिँ अगाडिसम्म पुर्याएर एउटा राम्रो स्थानमा पुर्याइदिनुहुन्छ भन्ने एकदम धेरै आश गरेका छौँ।
लगभग भाइको अगाडिको लेस बाल कार्यक्रमबाट थाहा हुन्छ कि सानो 3 वर्षकै अवधिमा उसले धेरै सफलता हासिल गरिसकेको छ। यो सफलतामा तपाईँको पनि हात छ भनेर उसले अगाडिको कार्यक्रममा पनि निकै मजा तरिकाले भनिसकेको छ। के लाग्छ त अब उसको भविष्यमा चाहिँ डान्स च्याम्पियन मात्र नभएर अरू कस्ता कस्ता प्रतियोगितामा चाहिँ तपाईँले उसलाई लिने र भाग लगाउने, कस्तो कस्तो प्रतियोगितामा भागहरू लिन लगाउने तपाईँको इच्छा रहेको छ र तपाईँको भिजन डान्स सेन्टरको भिजन चाहिँ के रहेको छ ऊप्रति?
खासमा चाहिँ अब योभन्दा 3-4 वर्ष अगाडि चाहिँ मैले मेरो डान्स स्टुडियो चाहिँ अलिक पर थियो। त्यस पछाडि मैले मेरो घर, मेरो ठाउँ चाहिँ कमल गाउँपालिका भएको कारणले गर्दाखेरि मैले मेरो डान्स स्टुडियो पनि कमल गाउँपालिकामै ल्याउनको कारण पनि के हो भने जबकि यहाँका म खुद मेरो एउटा सपना पनि थियो कि म त्यस्तो सोमा गएर काहीँ गएर चाहिँ म पर्फर्मेन्स दिउँ, म त्यो ठाउँमा पुगौँ भन्ने, तर मेरो त्यो सपना पुरा हुन सकेन। विभिन्न कारणहरू त्यसमा थिए होला नि। तर यहाँबाट चाहिँ मैले एउटा शुभम भाइलाई चाहिँ मैले कुनै एउटा बिहेमा मैले भेटेर चाहिँ उसलाई त्यहाँदेखि उसलाई उसको मम्मीसँग कुरा गरेर अनि मम्मीसँग कुरा गरेर उसलाई मैले मेरो डान्स स्टुडियोमा ल्याएदेखि मैले अब उसको चाहिँ क्षमता मैले एकदम राम्रो देखेको त्यति बेलै उसले बिहेमा नाच्दै गरेको देख्दाखेरि चाहिँ मैले उसलाई लिएर अनि यहाँदेखि सुरुवात गरेको हो। र यस पछाडि ऊ जब त्यो स्टेजमा चढ्छ, नाच्छ, त्यो म नाचे जस्तो मलाई फिल हुन्छ क्या। अनि त्यस पछाडि त्यसको कारणले गर्दा चाहिँ अब योभन्दा माथि जति मेरो क्षमता थियो त्यो अनुसार मैले उसलाई गरेँ र त्योभन्दा माथि कोरियोग्राफर सरले पनि गरिराख्नु भएको छ। र अब यस पछाडिको खुड्किला भनेको चाहिँ तपाईँको नेपाली सोदेखि यो सोमा चाहिँ एउटा राम्रो स्थान हासिल गरे पछाडि चाहिँ अलिक बाहिरै इन्डियातिर भाइलाई लैजाने हाम्रो एउटा प्लान पनि छ। उसको फ्यामिलीसँग हाम्रो सबैजना जो शुभमसँग जोडिएर बस्नुभएको छ उहाँहरूसँग चाहिँ अझै माथिसम्म इन्डियासम्म पनि पुर्याउने हाम्रो एउटा सोच छ।
विवाहमा नृत्य गर्दै गर्दा भेटिएका एउटा साना बालक जसले 3 वर्षको छोटो अवधिमा नेपालको चर्चित डान्स च्याम्पियन सिजन 2 मा गएर टप 6 मा आफ्नो स्थान हासिल गर्न सफल भएका छन्। यस्ता नृत्यका राजा भन्न चाहन्छौँ कमल गाउँपालिकालाई नेपालभरि चिनाउन सफल भइसक्नु पनि भएको छ। अवश्य पनि त्यो डान्स च्याम्पियन सिजन 2 को ट्रफी हाम्रै कमल गाउँपालिकामा आएर कमलवासीलाई झन् खुसीको पल दिनुहुन्छ भन्ने कुरामा पनि हामी विश्वास छौँ र विश्वस्त छौँ। र अहिलेको क्रममा हामी माझ गुरु र चेला हुनुहुन्छ। उहाँ भने डिड्यान अर्थात् Dance Director Association of Nepal Damak शाखाका अध्यक्ष पनि हुनुहुन्छ र उहाँले नृत्य क्षेत्रमा कमल गाउँपालिकालाई दमकभरि र झापाभरि चिनाउनका लागि एउटा कमल गाउँपालिकाको उत्कृष्ट नतिजा प्रस्तुत गरिसक्नु भएको छ। अबका आगामी वर्षहरूमा पनि यस भिजन डान्स सेन्टरले राम्रो भिजनसहित कमलवासी सम्पूर्ण ससाना बालबालिकादेखि लिएर युवा युवतीसम्मलाई ठुलो स्थानमा पुर्याउँछ भन्ने हामी सबै कमलवासीहरू विश्वस्त छौँ। र यति भन्दै म प्रज्वल पाठक कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला डाइनामिक एजुकेसन वर्ल्ड DTV। हस्त, धन्यवाद।
DTV dynamic education world हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.